खतरा देखियो बल्ल। आमामामा काँडा हाल्ने बित्तिकै बास्ना पनि कस्तो मिठो आएको। आहा आमामामा ओए कस्तो राम्रो बसेको है।
त्यो बस्यो रन्जिता।
ल यता भाउजूहरूले सेलरोटी पोलेर पनि सकाउनु सकाउनु लागेको छन् है, थोरै छ। तामाको तिउनसँग खाजा भात खानु पर्यो है त। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै ठिकठाक छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज अलिकति विशेष दिन भनौँ न, आज तीजको दिन। बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु। आज हामीले हाम्रो घरमा तीज विशेष चेलीबेटीहरूलाई कुटुम्बहरुलाई दर खुवाउने कार्यक्रम छ। आज के के हुन्छ, कसो कसो हुन्छ, सबै दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल हाम्रो ठुलो दिदीले यहाँ मकै पोलेर खान लाग्नुभयो, मकै पोल्नु भयो। यसो यता हेरिदिनु ल, हाई भनिदिनु। हाम्रो सन्तानको सबभन्दा ठुलो दिदी है। ल आज मौसम पनि तीजको दर खुवाउने, तीज नाच्ने भनेर होला। अहिलेको मौसम एकदम मस्त मस्त छ, हल्का घाम झुल्किरहेको छ। हुन त यो बिहानै भएर पनि होला। के छ म
देखिएछ। ल आलु
ल आलु दिदी भाइ भएर आलु पोख्दै हुनुहुन्छ चुकाउनुको लागि भन न। दिदी भाइ मिलेर यो चुकाउनेको लागि उसनेको आलु पोख्दैछौँ है त। लोकल वाक्सा आज कुटुम्बहरुलाई दर खुवाउन भनेर यता पनि छ।
नटार यहाँ पनि छ।
अब यो धेरै यो सबै गराइरहँदाखेरि लामो हुन्छ भिडियो। ट्याक्क यसलाई काटकुट गरेर उता त्यहाँ छोरोले बोइलर यो आलु मासुको आलु काट्दैछ, त्यो हेरिन्न हामीले यता हेर्ने हो यो। अब उसले चाहिँ ट्याक्क काटेर यिनीहरूलाई चाहिँ बनाउनु पर्ने हुन्छ।
सानो दिदी उभिरहन्, ठुलो दिदीले मकै खाइरहन्।
अब यी च्याट्ट लाएर देखिहाल्नु भयो। यो वाक्सालाई काटकुट गरेर पकाउनु पर्ने हुन्छ। ल सबै बिस्तारै तपाईँहरूलाई अझ देखाउँदै जानेछु है त। ल अब तपाईँहरूको
दही जम्यो लाग्यो राम्रै।
घर आँगनमा के कस्तो आएको छ होइन, तीज पहिले खुवाइसक्नु भयो कतिले त।
एकदम।
हामी 6 भाइ छौँ, त्यही भएर हाम्रो पालो अहिले भर्खर भर्खर आउँदैछ। अब उता दाईहरूले आइसक्नु भयो बजारतिर। तर आज तीजको दिन हामी सबै जम्मा भएर यहीँ गर्ने भनेर चाहिँ तयार भएका छौँ।
छोडो भने त म के पनि जति कुरा मिठो
ल यता बङ्गुर छोरोले मजाले काटिरहेको छ।
दिन
बोइलर त हाम्रा खासै चल्दैन, त्यही पनि कोही एक दुईजनालाई हुन्छ कि भनेर यता बोइलर नदेखाऊँ, ए बङ्गुर मात्रै। यता दाइ आइसकेको छन्, दिदीले यता काटिरहनु भएको खुर्सानी, यता तामा काट्दैछन् है।
ए तामा काट्नेले काटौँ न, म आलु काट्छु न र।
भाउजू अलि माथितिर नहेर न, निदा खुम्च्यो कि तिम्रो।
पर्दिन त चाउरी परेको त्यसै त बुढो बाँदरली जस्तो देखिन्छ। आलु काटौँ
तलतिर घोप्टी परिरह न, माथितिर यस्तो हेर्दाखेरि निदा चाउरी पर्दो रहेछ क्या।
तामा काट है। बुढी आसी चाउरी पर्छ त के आलु पकाएपछि ल्यापा सेलरोटी
ल ए सुँगुरको मासु काटेर सकाएर यहाँ तामा काट्दै। तीजमा खासमा मेन भनेको तामा र खाजा होइन के अरे, अचार अलिकति विकृति भनौँ न, अलिकति हाइफाई भयो मासु चाहिने भनेर अचार मासु परेको हुन्छ।
तामार
नत्र खासमा यो तीजको दर खाने भनेको यो बाँसको तामाको तिउन अनि खाजा भात। ल हैँसा पनि कस्तो खाँदो रहेछ, काटा काटा। ल यहाँ प्याज कटिङ देख्न सक्नुहुन्छ, गफ चलेछ हाम्रो अर्ग्यानिक घरको। यहाँ अब यहाँ हाम्रो मालदाईको प्याज कटिङ दिएको, यहाँ प्याज कटिङ हेर्नुहोस् है।
यो त मिठै छैन यी।
हुन्थ्यो के अचार हो कि भाउजू? आलुलाई हो कि, आलु र काँक्राको अचार। ल सटर लाएर अब हाम्रो यो नेक्स्ट सेगमेन्ट बङ्गुरको मासु पकाउन सुरु गरेको छ है त। ल हाम्रो मालदाई हेड कुक, यता दिदीले पराउन सराउन फ्राई गरेको छन् है कान्छी दिदीले। ट्याक्क आफैले खाने हो, त्यही पनि अब हिजै साँझ आएको, त्यो घर बस्दाखेरि काम त गर्नै पर्यो।
उ त्यहाँ छ नि एउटा ठुलो।
अर्को प्लास्टिक छैन साना? ल ल कतिवटा छ र अझै? ओ रह्यो, अझै तिनवटा बाँकी रहेछ। पराउनै पराउनै भरिने भयो पेट। मसला पनि रेडी भइसक्यो है मिक्सरमा। यो आलु त जिम्दै रहेछ त, केलाई हो त यो आलु? के हो त, जिम्दैछ है?
अब अरूतिर ध्यान खासै जान्न, यही सुँगुरतिरै हो मेरो त। आमामामा कस्तो राम्रो देखिएको के। मासुमा अमिलो पनि निचोरेर हालिदिइसकेको छु मैले, देख्न सक्नुहुन्छ। यो हालेपछि अलिकति मासु अलिक टाइट हुन्छ। टमाटर रेडी भइसक्यो, प्याज रेडी भइसक्यो, यता कुखुराको मासु रेडी छ, यता यो मसला देखाइसके, यता अर्को टमाटर चाहिँ आगो धेरै भएछ, बाहिर हटाइदेऊ, डर छ।
धेरै भयो क्या होइन? आगो त्यो बाहिर फ्याँकिदिनु
ल्याऊ, ल्याऊ, यता ल्याऊ त,
यहाँ चाहिन्छ अब।
यहाँ चाहिन्छ।
ल, यति है।
हुन्छ, गज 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 पाकिरह है।
डर लाग्छ नानी।
यता पनि
हालिदेऊ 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 हालिदेऊ।
हुन्छ भन्न
अरे
ए
कति खाइस् भन्छन् माइत गएर अनि देख्यौ।
ए हालेको छैन। ल ल हाल्छु।
गज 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 पाकिरह है। आमामामा क्या मिठो बास्ना आयो गाँठे। हुन त म अलिकति पोर्क भनौँ न, बङ्गुरको मासु लभर भएर पनि होला, मलाई त यसै पनि मिठो हुन्छ, र पनि आज एकदम तगडा बनाइ भइरहेको छ, खुब बास्ना आयो मिठो।
यो पनि यहीँ हाल्नुपर्छ
बाङ्गो बाङ्गो भएछ त पापड त।
यो पापड त राङ्गै हुन्छ।
हो र है।
हेलो हेलो दर्शक नमस्ते, झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ सन्चै आराम छु। आज म बाबाको भ्लगमा उपस्थित भइसकेको छु। आज तीजको दर खाने दिन हो। आज निमाहरू नानुपर्छ, दिदी भएन नानु हो, देख्न सक्नुहुन्छ। हेलो भन्नु त।
Hello hello.
यता चाहिँ बोडी बनाउँदै हुनुहुन्छ ठुलो मम्मी। उता फेरि हाम्रो मासु बनाउँदैछ। रुख नै देखाउँछु हजुर। किन नै हजुर नै। अनि यहाँ यतातिर फेरि बाबाले यहाँ आराम गर्दै हुनुहुन्छ।
आराम होइन, भर्खर बनाएर काम गर्दै हुनुहुन्छ, आराम गर, मासु पकाएको थिएन यहाँ आएर आराम गरेर यस्तो पसिना आउँछ।
काम गर्दै हुनुहुन्छ, यहाँ काम गरेर एकैछिन बस्नुभयो।
ल well done well done.
अनि यहाँ फेरि माली बाबा यहाँ मासु पकाइदिए हुनुहुन्छ, एकदम वाह देख्न सक्नुहुन्छ। यहाँभित्र फेरि निमाले
प्राउन र पापड।
प्राउन र पापड फुराउँदै हुनुहुन्छ। यता फेरि हाम्रो सबभन्दा बुढो दाइ, मेरो बुढो दाइ, यी हेलो भनिदिनु।
Hello, how are you?
I'm fine. यहाँ फेरि मेरो ठुल्नीमा,
ए बाबाले बिहानदेखि देखाएको थिएन।
यहाँ फेरि मम्मी यता आउनु भइसकेको छ। यता फेरि खाजा बन्दैछ, यहाँ पनि छ सुकाउनेहरू। निमा फेरि यहाँ धेरै आगोमा बसेर पुरै पसिना पसिना निक्लेको छ।
लगभग लगभग सामान तयार भइसक्यो। अब आखिरीमा ए काँडे धनियाँ हाल्नु मात्रै बाँकी छ। खतरा देखियो बल्ल। आमामामा काँडे धनियाँ हाल्ने बित्तिकै बास्ना पनि कस्तो मिठो आएको। आहा, अब चाख्नु त पर्दैन, चाख्नु पर्छ र फेरि उसले हो त्यही आएन हुन्छ।
यो
अँ यो उसले के कस्तो राम्रो बास्ना आएको कि है काँडे धनियाँ।
धनियाँले अरूको लागि भन्दा सुँगुरकोलाई राम्रो आउँछ कि होइन कुखुराको।
ल ल उही धन्नै खसेको ए आमामामा बसो खाइदिनुपर्छ। बब्बा ल वाक्सा तयार भइसकेको छ, बब्बाल दामी छ। अब कुखुराको पकाउनु लाग्दा है कि तरकारी लियो त्यसमा?
तिम्रो तरकारी कुखुरा हो, कति छ तरकारी यहाँबाट हुन्छ र।
कुखुरा त त्यत्रो त त्यत्रोमा त कुखुरा त्यति, अर्को ल्याऊँ, कालो ल्याऊँ, भित्र छ त अर्को कालो कराई छ, म ल्याउँछु।
यसमा यहाँ
त्यो पनि पकाउनु हो कि यो कराई? तिम्रो त्यो भइएको ल त्यसमा पकाउनु ल फेरि।
अब यति
ल दिदीले यता पनि पुऱ्याउनु सराउनु सबै पुऱ्याएर सकाइसकेको छन्, अब जता पकायो भने भयो। तामा पनि तयार भइसकेको छ, यता अचार बनाइरहन्, यता यो के अरे सेलरोटीलाई यो कराई खनाउनु पर्छ क्या साना, अलिकति रहेछ क्या, दुई चारवटा चौटो, खोइ त अझ रहेछ, हिजो साँझको चौटो बाँकी रहेको रहेछ नि त। साना यो त काम लागेन नि त फेरि यो सुँगुरको मासु, कुखुराको मासु पकाउनुलाई यो करै लैजानु पर्ने।
ऊ त भएन,
त्यो सेतोमा त सेतो त्यसमा गर्नु।
दिदीले पकाएकोमा के
यो अचार थोरै हुन्छ क्या हो, भाँडा ठुलो भएर होला क्या, यत्रो रागे भाँडा।
पुग्छ। होइन
अनि सेलरोटीलाई यति पुग्छ त। बोडी तयार भइसक्यो, उता बिरमलाको लागि चना तयार छ।
कति हुन्छ यसको आउँदाखेरि
ल
सर हालेपछि मलाई उस हुन्न कि पित्ती र धेरै त फरक हुन्छ नि त नि।
सर तल पुग्दिनँ क्या
हालाल,
तलै हाल न एउटा तल।
तल हाल
ल हात हालिहाल त, हात हालिहाल।
हातले तल हाल्ने।
आयो अर्को चाँडै चाहिँ उठेछ, 11:30 बजे उठेर आयो।
मेरो बाबा
म गेम खेल्दै थिएँ त्यो बिहान आजकल त 8:30 बजी उठिहाल्छ।
ए ल ल ठिक छ। अचार तयार हुँदैछ यहाँ। अचार पनि चाख्न पर्यो, खासै यो अचार चाख्न त इन्ट्रेस्ट छैन, खाइहाल्नु पऱ्यो। चाखिहाल्नु पऱ्यो।
अनि अरू बेला सुत्छ
छैन त यो कम होला जस्तो छ नि, कस्तो अन्दाज गरेको नुन तयार हुँदैछ है चुकाउने। ओहो, चुकाउने भनेको आलु, पियाज, काँक्रा, नुन खुर्सानी अनि अरू के के हुन्छ अरे बेसुवा, अनि त्यसपछि लास्टमा झान्नी। धेरै हाल्यो क्या नुन, अलि अलि बाक्लो भयो क्या यो त।
यो उस गर्ने अब यो खनाउने
यता ब्रोइलर पाक्दैछ। अघि त तेजपत्ता हालिएन सदा यो सुँगुरकोमा है, बिर्सियो, त्यही थियो गरी अन्त बिर्सियो, पर्दैन पनि, जरुरत छँदैन छैन त्यसको। चुकाउने झान्नलाई यहाँ मेथी लियो झानेको, मसलाको मेथी हो, मेथी फ्राई हुँदैछ है।
म मेथी
बेसर हालिदेऊ ल। आमामामा, ओए कस्तो राम्रो बसेको है। ल चुकाउने पनि तयार भयो, यता अचार तयार भइसकेको छ। यता छोरोले अब बोडी र तामा पकाउँदैछन् है खाजासँग खानलाई।
पन्युको लागि पन्यु
यहाँ छ बाहिर, ए बाहिर त छैन रहेछ है। मेथी त पड्को नि खुब गजबले।
पड्किनु पऱ्यो नि।
ल अब यता तामा र बोडी पाक्दैछ, यता त ब्रोइलर धुवा भयो क्या अरूभन्दा नि। यो भिडियो बनाउनलाई त यति आपत परिरहेको छ, यो पकाउनेलाई झन् कति आपत भयो होला यार। है धुवा यताको यता खिच्दा यताको धुवा आउँछ, यता खिच्दा यताको धुवा, खुब बोलो नि आएको त।
बोलेछ
ल तेजपत्ता हाल्न त पर्दैन। ल ओए लाल खुर्सानी पनि हो सिधै, बोडी खुर्सानी यो पोलेको भए ढिलो हाल्ने हो।
त्यो भट्टिनु पऱ्यो नि पहिला।
ल यता आएको यो ब्रोइलर भएर आएको पनि ज्यादै चासो लिन्न मैले, फेरि अघि बङ्गुर पकाउँदा नि एकदम फुकिरहेको थिएँ। यो ब्रोइलरको खासै इन्ट्रेस्ट। ल ब्रोइलर पनि तयार भइसक्यो, यसलाई पनि चाख्न पर्यो। चढाइसकेको कि सुरुमै।
यसले चढाइसकेको छ, मैले फाल्छु।
ल ब्रोइलर पनि चाखिदिउँ आज, मैले खासै चाख्ने चाहिँ होइन यो ब्रोइलर, त्यही पनि चाखिदिउँ आज। दाइले पकाएको एकदम सही छ झन् त, त्यही पनि।
नुन ठिक छ
सबै ठिक्क छ। ब्रोइलर त दामी भयो झन्,
हुन्छ नि।
ढक्कै छ एकै तालमा दामी छ। ल कुखुरा पनि पाक्यो, बङ्गुर पनि पाक्यो। अब यता तामा र बोडी पाक्दैछ है। भान्से उता गएको छन्, यहाँ धुवा छ नि त भित्र, एकदम गाह्रो हुन्छ, उम्को छ, टकटकी घाम लगाइरह। सुँगुर र कुखुरा टेस्ट हान्ने है त। खाजा खाने चामल इन्डियन गेट रहेछ। ल अब यता खाजा पाक्न सुरु भइरहेको छ है।
तिमीले पहिला तामा भुटेको कि नै र?
पहिला बढी भुटेको क्या,
ल दाइले अब खाजा पकाइरहन्, दुई थरी मासु पाकिसक्यो।
पहिला तामा भुट्न पर्छ र
बढी त काँचो हुन्छ नि त्यो तामा त
हुन्न।
यता बोडी र तामा पाक्दैछ।
हो।
तामा पहिला बेसी रातो गरेर भुट्ने हो नि, बल्ल बोनी र आलु पछि हो।
यो भाँडा पनि भोडी पनि अलि के अरे यो पनि भाँडाहरू अलि सानो भयो क्या।
तामा त पोलेको हो नि त,
नै पहिला भुट्नुपर्छ के तामालाई,
हो र भुटे भयो,
होइन भोटिन्छ क्या, नयाँ त्यही भोटिन्छ कि
पाकिसक्यो त्यति। कहाँ तामा त अर्ध कच्चा कच्चा खाने हो कि?
होइन, रातो बनाउनु पर्छ।
पहिला बेसी भुट्नुपर्छ कि बल्ल राम्रो हुन्थ्यो।
ल यता सामान, अब यता खाजा पकाउँ पहिला, अब छोडिदेऊ त।
भोटिन्छ क्या त्यो धेरै भएर हो क्या, भाँडा सानो भएर हो, धेरै भएर हो क्या।
अन्त त्यो मकै कोलिरहेको डोडो
मैले
ए घोटिन्छ अहिले।
ल जिरा हालौँ। ए तिमीलाई मलाई मात्रै के टेन्सन, सबैले यति भने 1 किलो घिउ हालेपछि त पुग्नु पर्ने हो। अब 5 किलो चामललाई के अरे जिरा खाजा होइन, जिरा राइस बन्दैछ है, देख्न सक्नुहुन्छ। ल हाल त ट्याममा, फेरि मुखा आउला नि। भप्प अब
ल वापस हुनु त।
आम्मामा बाबा क्या बसान घिउमा पिठो हालिन्छन् भाउजूले, ओरिजिनल रहेछ
ए घिउमा पनि पिठो हाल्छ हुन्छ।
होइन। हाल्ने पिठो केमा हो पिठो हाल्ने?
डाल्दा भन्नु न,
डाल्दा के
ए
खुब बसायो नि अन्त घिउ त।
डाल्दै नहालेर त राखेको
तिम्रो पनि यति बसाउनु न क्या बाल्छिन् होइन?
हाम्रा हो नि बाबु बसाउने।
हुन त हुन्न, त्यही पनि खुब बसायो नि अन्त यो घिउ त यार।
मैले त
राम्रो खाले घिउ हो नि, राम्रो खाले घिउ हो नि त यो त।
ओरिजिनल रहेछ। राम्रो रहेछ भाउजू। कहाँ 15 दिनमा एकचोटि पारे घिउ हो त, अनि मुही पारेर सँगाले घिउ।
कहाँको 15 दिनमा एकचोटि पार्ने हो र?
जिरै देखिएन नि।
कुन उयो हो
जिरा त बिस्तारै, जिरा अहिले हात देखिन भनेर हात आँदिने, हात आँदिने त्यो जिरा टोक भनेर
त्यही हो हुन्छ, अलिअलि देख्यो भने बास्ना आउँछ कि बस त्यही हो, बास्ना आउँछ कि अहिले
बास्ना आउँछ नि, यस्तो बास्ना। यो तामा भने आज पाक्छ नै,
पाक्छ, पाकिसक्यो।
कोही त जिउँदै रहेछ सिँगै सिँगै।
तर त्यो पहिला अरूले काटेको बालेले त राम्रै काटेछन्,
ताजा हो कि
पहिल्यै काटेको थिएँ कि
सिङ्गो भएको त पहिले अरूले काटेको अरे।
हो।
है यो तामा त कुडुकुडुकै हो कि खाने त?
होइन, एकदम रातो हुनुपर्छ कि
रातो हुन त पहिला फ्राई गर्नु पऱ्यो नि।
पहिला भुटे भए त्यसले तेलमा यो कस्तो दामी हुन्छ।
भइसक्यो अब चाहिँ। यिनीहरूले फेरि चप्पल लाएर पकाएर रहेछन् नि, कोही चप्पल लाएर पकाउनु यहाँ यता बाल्छन् चप्पल खोलेर पकाइरहन्, भान्सामा पनि पुरै चप्पलैसित रहेछ।
भएको छ क्या, भोटिन्छ क्या त्यो। हामी त चप्पल खोलेर
हुन त झन् चामल पकाउने पनि लाएर रहेछन् जुत्ता फेरि। ल ओए अँ दाइ यो त धेरै हुन्छ क्या हो, भात त माथि आउँछ क्या टुप्पी छन् है, उम्लिने के अरे फुल्लिनेवाला होइन?
माथि आउँछ नि यो त पाकेपछि त। अलिअलि देखियो त, पाक्दा त माथि हुन्छ नि।
त्यही त धेरै, म त अहिले त यति देखिरहेको कि यो त धेरै हुने रहेछ त यार। हेर दाइ त्यो मा डढेर झऱ्यो यार,
यी डर है, यो त आगो धेरै भएछ।
हुन्थ्यो झर्छ त।
हिजो यत्रो के भएको थियो, आगो यता आएको
ओके पुरा डढे। ओए भात त पानी हाल्ने बित्तिकै कहाँ माथि आउँदो रहेछ यार। अब यो जिरा राइस पनि लगभग लगभग तयार भइसकेको अवस्था छ है। है तरकारीतिर ध्यान दिउँ न भनेको के, मोबाइलतिर पुरै है।
गर्मी भयो कि
त्यहाँ आगोमा बसेर चलाउन गर्मी, यता बाहिर बसेर खिच्दा यता बाहिरको धुवाको गर्मी धन्न अहिले सही हुन लाग्यो यार अहिले त है, दामी भयो। ल भात पनि तयार भयो, खाजा भनौँ न, खाजा भात पनि तयार भयो। यता भेना आउनुभएछ। ल हाम्रो सबभन्दा ठुलो भेना आइसक्नु भयो है। ल भेना ढोके गरेँ।
ल भाग्य भयो।
ल जाऊ ढोक।
ल भाग्य भयो। यहाँ त हिलो त लोट्नुपर्छ नि फेरि।
ससुराल आउँदा त त्यही अलिअलि लोटिएन भने खाएर छेरिएन। ल नमस्ते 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 नमस्ते। ढिलो पनि भयो अनि बाहिर अगेना खाली भएन, त्यही भएर यहाँ दुलैले भित्र यो केरौँको के अरे चनाको बिरमला बनाउनु लान है। खोरे खोरे हाल। ओए ल यता बिरामला तयार गर्दैछन् है दुलैले। ल छोरी भान्जा आउनु भयो। पुगुले हेलो ल बस्नुहोस् बस्नुहोस्। बाबालाई नमस्ते गर। तामाको ठाउँ स्थानान्तरण भएछ। अहिले त कति घटो आधी भइसक्यो त यार।
प्याकेट थियो नि मसलाको त।
छ त यहीँ छ यी के यहीँ, अरे यहीँ थियो त भर्खर होइन त्यो त आए।
यो होइन।
ल चेलीबेटीहरू कुटुम्बहरू आउने क्रम जारी छ। यता मसला चाहियो अरे खोइ
मैले भनिरहेको।
हाले हौ। ए यता त हालिसकेको छ नि त। कस्तो हुन्छ कि यो त यहाँ यो यति बाहिर पकाएको भए तिम्रो यो दाउरा यतिले पनि पुग्थेन, यहाँ एकै ठाउँ लाग्छ नि त। बस जाऊ भाउ, तिमी पनि त्यहाँ बस नि घाममा।
कहाँ
के दुई बहिनीले मात्रै घाम खाने हो नि त, तिमी जेठी भयो कि परेन तिमीलाई।
यस्तो गिल्लो पिठो मलाई हातमा हालिन सक्दैन।
मा कसम यो भिडियो बनाउँदा यताको यहाँ उभिएर भिडियो गराउँदा यहाँको रापले बर्बाद गरायो मलाई। उता हेरे हुन्छ होला, कस्तो सही देखियो यार अहिले त तामा पनि यार।
हेर्दा त किया जस्तो देखिने। चुल्हा खाली भएन के? अँ त नि।
ल अब यहाँ सेलरोटी पोल्ने जम्को छ। यो यताबाट आगो आइरह, यताबाट आगो आइरह, धेरै अब यो ओए छेट सकिएन, अब एकछिनपछि खिच्यो। आज मैले भिडियो बनाए भएर हो कि के भएर रोटी पनि कस्तो राम्रो गोलो भएको छ भने त, भाउजू हातको कला पनि राम्रै भएर होला। यो भिडियोमा आउँछ भनेर खुब राम्रो भएको रोटी। ओहो धुवा भयो, यो मारौँ त, भिडियो खिच्न नि मिल्यो। यताको आगो
एकैछिन सेलाउन हालौँ त ल।
ल ल म मारिदिइहाल्छु। ल पहिला यो आगो मारिदिनु पऱ्यो। यो आगोले यता पकाउनलाई एकदम डिस्टर्ब भयो मलाई।
त्यो भातलाई बसालिदिनु माथि।
यो भिडियो बनाउँदा त मलाई यस्तो आपत परिरहेछ, टाढा बसेर अनि नजिक बसेर आगोमा यसरी यो सेलो रोटी पकाउँदा त गाह्रो भयो। त्यो यता ल मार्छ यो, यसलाई किल गरेपछि अलि सुख हुन्छ।
ठुल्ठाकी छोरी ठुलो सानो दुइटै छन्।
सेलबेटी आए, सेलबेटी आए। ऊ यो कान्छी,
ए कान्छी चाहिँ नि बिहा कहाँ गएको?
यो कान्छी हो
लुङ।
होइन, उता ओखलढुङ्गा, ए तिनौँ गाउँपालिका।
ए भाग्यमानी।
नमस्ते नानी, नमस्ते, ल नमस्ते नमस्ते नमस्ते।
ए लुङ भएको जेठीको।
जेठी ओहो आएपछि पछाडि हो। ऊ यसको जेठी छोरीको छोरी यो।
ए जेठी छोरीको।
नमस्ते भाग्यमानी भयोस् नानी, ल ल आओ ल आओ आओ, भाग्यमानी भयोस्।
ल भाग्यमानी भाग्यमानी।
त्यही लुङको वालाको जेठी छोरी हो यो, छोरी त्यो छोरा त्यो, यो माइली छोरी गुल्मी बिहा भएको।
ए लुङवालाको।
नमस्ते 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 नमस्ते, ल नमस्ते।
ल भाग्यमानी भाग्यमानी।
ए यही हो लुङवाली, नमस्ते भाग्यमानी भयोस् नानी। ल भयो, ल आयो आयो सबै आयो, ल बस ल। यता छारीतिरबाट खिचेको अलिक नराम्रो आयो नि तिमीहरूलाई त। लगभग लगभग सबै कुटुम्बहरू आइसक्नु भएको छ। अब एउटा दिदी तानसेनबाट आउन बाँकी छ, भेनाले लिन जानुभएको छ। अरू लगभग लगभग सबै आइसक्नु भएको छ। अब हामीले खानाको तयारी गर्दैछौँ है त।
ए देखायो खिचेर।
भइसक्यो ल। ल टक्क लाएर अहिलेलाई खाना यत्तिकै तयार भइरहेको छ। पहिला यो स्न्याक्स जस्तो खाना पऱ्यो पहिला, त्यसपछि यो खाइसकेपछि बल्ल खाजा भात खानुपर्ने हुन्छ। कुरा त्यस्तो छ है त हाम्रो। ल गाउँघरमा अब जे छ जस्तो छ होइन, त्यही तरिकाले हामीले तर्फाउन भनेर आज हामीले कुटुम्बहरूलाई जम्मा गरेको छौँ। ट्याक्क लाएर अब खाना त सुरु भइसक्यो है। ल सर्भिस अगाडि गइसक्यो। ल टाढा टाढाबाट आएको छन् कुटुम्बहरू पनि, खाना त आफ्नै घरमा मजाले खाइरहेको हुन्छन्, त्यही पनि आफ्नो माइती देशमा ए माइती घरमा आएर मुख जुठो हालिदिनै ठुलो कुरा हो। त्यही भएर हामीले गाउँमा जे छ जस्तो छ घरमा मजाले बनाएर मिठो चोखो कुटुम्बहरूलाई खुवाउनु लागेको छौँ है त। ल त्यही हो। पाहुनाहरू पनि लगभग लगभग सबै आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ भयो। अब हामी बसेर मजाले खानुपर्ने हुन्छ। के हो र यता फेरि त्यो पासा खेल्न लाग्यो चाहिँ नखाने बेला हो। ल अब यता हाम्रो दर खाने कार्यक्रम सुरु हुन लाग्यो है, देख्न सक्नुहुन्छ। ल
हामीले सर्छ नि।
है भेना त चण्डी भान्जीबाट माथि लाग्नु भयो अरे त,
यही हुन्छ रे उसमा लप डाँडा
आइसक्नु भयो अरे। ल ठिक छ। ल के हो र
शिखर जाँदैछन् अरे।
एउटै थालमा दुई थाल खाने।
अन्त
ल खाना अन्त धेरै त यहाँ मोबाइल हेरेर खाने ले मोबाइल ऊ यता पनि छन् मोबाइल हेर्ने, एउटाले यता मोबाइल राखेर गएको। लिनु लिनु मेना खानु खानु
तपाईँलाई पनि भोक लाग्यो होला।
पकाउँदा पकाउँदै ऊ भइसक्यो मलाई त, पकाएँ हेर्दा हेर्दै।
हजुर
ओहो नलजाइको खाऊ है हिरो खानुहुन्छ होला नि सोध्नु नि। ल यस्तै छ है हाम्रो घरको यसपालिको तीजको दर खाने कार्यक्रम। ल टक्क लाएर
दर खाने कार्यक्रम, दर खाने कार्यक्रम
हजुर, मलाई यहाँ अझै नाचेको भएर।
यता
ठिक छ
यता फेरि
ठिक छ ठिक छ भन्दै ठिक छ।
ठिक छ। यता फेरि यता पार्टी कस्तो छ दर खाने कार्यक्रम? यता फेरि जीवन दाई, यता फेरि हाम्रो दोस्त भान्जा कि हेलो न, यहाँ फेरि मम्मीले काम गर्दै हुनुहुन्छ। यहाँ फेरि बाबा, यहाँ फेरि भेना, हेलो न, यहाँ फेरि म छु।
हेलो हेलो।
ल यता हेर, हेर त त्यो खानाभन्दा धेरै त मोबाइल हेर हेर त उसले यता हेर यिनीहरूले। ल खानाभन्दा धेरै यहाँ मोबाइल हेरिरहेको छ। ल यहाँ यता पनि मोबाइल, यसको कहाँ यसको अहिले चाहिँ यसको रहन्छ है मोबाइल। ल यता हाम्रो भेना। ल यिनीहरू त के हो त बसेर यो त बाढी पीडित झैँ पुरै। ल नि दाइलाई पनि सोधेन केही, दाइलाई पनि सोधेन।
ल उहाँ पराउनु ल्याइदिनु भयो। ल
गरे गरे अझै दुईजना छोड्डे। ल अर्को दिदी पनि आउनु भयो, आइपुगी, भेनाले लिएर आउनु भयो है। ल तिमीले अरूलाई होइन नमस्ते। ए हुन त त्यहाँ अरू त त्यहाँभन्दा अरू त सिनियरै छैनन्। ए यता दाइ एकजना दाइ रहेछन्। हो अब अरूसँग कोही छैनन् यहाँ गर्नुपर्ने। ल गर है अब जानेर। हेरे पानी आएको चिटचिट गयो।
पोक पोक धेरै हेर्नु त्यहाँ मासु।
ल ल ल
समात न यता राख।
पोहेको कि हालिदिएको खनाइदिएको होला त्यसले, जान्दैन खनाइदियो होला, कति हरामी छ।
हुँदैनन्। को जाने? ए दिदी आइपुगेन है। हुँदैन के छोड्दै भोलि पानी अहिले आउन्न पानी खाऊ।
पानी परेको भए
ल नि भेनालाई पनि बस्नु भन्नु त।
अब नाच्दै जानुपर्छ
हाल्नु भएको थिएन क्या।
एउटा ल्याउ त, यो चार्ज गरौँ।
यो चल्दैन।
यो चल्दैन।
यहाँ कुटुम्बहरुलाई राखेर दर खुवाउने कार्यक्रम गरिरहेछौँ है त। ल छौँ चट्ट लाएर बसेर खानुभयो।
बिस्तारै पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ, एक दुई बुन्द पानी परिरहेको छ, डिस्टर्ब गर्ला गर्ला जस्तो गरिरहेको छ। हेरौँ अब आए पनि यत्रो घर छँदैछ, अब भित्र बसालेर पनि खुवाइन्छ। त्यही हो, ट्याक्क लाएर अब हाम्रो यो खानपिनका कार्यक्रम अगाडि बढिरहेको छ है त। ल सबै कुटुम्बहरूले मुख जुठो हालिसकेपछि अब हामीले पनि खानु पर्यो होइन, त्यही भएर मलाई पनि यहाँ भाग आइसकेको छ, सट्ट लाएर अब खानुपर्ने हुन्छ। यो चाहिँ स्न्याक मात्रै है, त्यसपछि मेन कुरा तीजको दर भनेको त तामाको तरकारी र खाजा भात हो नि त। यो हल्का यो सुरुमा खानुपर्छ, त्यसपछि खाजा भात र तामाको तरकारी पनि खानुपर्ने हुन्छ। यता अझ छोरी भान्जाको फेरि छुट्टै छ। लौ न यता सुन न, के भन्नुभयो, के भन्नुभयो सुन न। अब मैले पनि सुरु गर्छु है त। अब मेरो त सधैँ सुरुवात यही मासुबाट हुन्छ। भेना फेरि कहाँ जानुभयो उता फेरि भाग छोडेर कता जानुभयो? ल
अचार तुर्नुहुन्न ए खै मलाई त दिनु
ए दिदीलाई दियो नै भाग,
भयो।
खै मेरो
बस्नु तपाईँ त नखाने, तपाईँ त साँझ बस्ने अरे। ए पापड ल्याउन, पापड खै
माइत
नै पापड खान्छ पहिला पापड
त हिजो आएको खानि त होस् नि।
नानी फेरि आयो बोक्ला।
नै निकाल सेलरोटी खाँदैन उनीहरूले। पापड त जम्मै नदेऊ न, त्यो सेलरोटी उता लानु जुठो हुन्छ क्या अहिले।
नहान है।
है
पकी पकी खुब रमाइलो भइरहेको छ है।
पछाडि फेरि।
एउटा पिन्जरा बनाइदेऊ न,
सेलरोटी खासै खान्थेन मैले, यो सेलरोटी खासै रुचाउन्न, त्यही पनि अब यहाँ भागमा आइसकेको रहेछ, खाइदिइहाल्नु पर्यो।
चाँदीको सुनको त हुन्न।
ए दिदीलाई एक भाग दियो नै, मुख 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 खाली नदेखेर हो क्या भाग आइसकेको चाहिँ माने। खुसी आएको। ल हजुरलाई पनि सोध। ल नजिकै पाहुना आयो है।
नमस्ते।
बाबा ल पाहुना आउने क्रम एकदम जारी छ है।
यता यता हो सबैलाई
आइन ल हाम्रो भान्जी आइन ल। ल
यता आउला के रौँ फेरि
भान्जीले त नमस्ते गर्दैन नि त, यहाँ भिडियो गरिदिरहेको। नमस्ते ल ल
नमस्ते खबर डाइरेक्ट आश राख्न यानि न
ल तीजको खाजा भात आइसकेको छ।
जेन्ट बाइक ल्याइदिनु भयो।
तीजमा चाहिँ
एकदम तीजमा यो सबभन्दा मिठो खाना गरे।
तामा र खाजा भयो भयो। यता सन्जाले ल अब तामाको तिउनसँग खाजा भात खानु पर्यो है त।
भाउजूहरूलाई देऊ भने चाहिँ खाना त्यो मात्रै बस्छ। यिनीहरूलाई त रात साँझसम्म बस्छन् यत्तिकै गफ गर्नु पायो भने। अहिले चप्पल लाएर गएर कुर्दा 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 फोन गर्दाखेरि फोनले नउठाएको छ। रातमा
ल दर खाएर सकिएर यता गफगाफ चलिरह है, टेन्सन हुन्छ। यो फाइनल सर्ट है, आजको भिडियोको फाइनल सर्ट।
तिनटालाई हार्न लागेको त कहाँ पुऱ्याउन सक्नुहुन्छ र?
Final shot.
कहाँ गाडी त्यहीँ हो, त्यहीँको कि बजार देखाएको तिम्रो गाडी?
हजुर।
सालीलाई छोड्न मन लागेन के सालीहरूलाई? हिँड है सालीहरू, मागसम्म छोड्न जाऊ।
ल ल हुन्छ भेना।
ल मागसम्म छोड्न हिँड सालीहरू।
ल अब भेनाहरू घरतिर जान लाग्नुभयो।
त्यो त भाइको त्यो लाउन त्यही के यो
पनि उ गर्नुपर्छ जो आए पनि। यहाँ फेरि लो।
जो आए पनि आउँछन्।
ल ल मैले त्यहाँ अहिले फोन गर्न पठाउँछु भान्जालाई। ल भेना ल राम्रोसँग जानु होला।
त्यही त।
हस् आया ल ल ल ल ल बाई। ल हस् नानी, ल राम्रोसँग जानु। ए भेनाहरू जानुभयो है। ल नानीहरू ल ल ल फाइनल सर्ट ल एकदम छ है। ल यिनीहरूका कुराकानी यस्तो छ है। यता ओहो यिनीहरूका कुरा। ल आजलाई दर खाने कार्यक्रमको भिडियो अब यतैतिर अन्तिम गर्न पर्यो। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है,
हिमाल कसलाई दिनुहुन्छ त नि दिदी हुनुहुन्न एउटा
जे जस्तो लागे पनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यही हो है त। ल अन्तमा यो तीजको अवसरमा देश तथा विदेशमा हुने सबैजनालाई शुभकामना।
रबरले किन बाँध्ने?
यता हेर, अब रह्यो फेरि।
आफूले हेर्दिनँ त अनि। बिहान उठेर कपाल बाटोमा आऊ भने मजा कोर्न दिनुभयो। कपाल पनि कहिले काटिदिने गुन्ने।
दुई भयो
आम बाबा नआइकन हुन्न त।
किन?